अनि खोपको लागि यस्तो जनतालाई लाइन लगाएर 1-1.5 घन्टा भइसक्यो हामी उभिएको, लाइन लगाएर बस्ने। यो त सरकारले व्यवस्था गर्ने कुरा हो नि त। पर कोरोना सर्ला भन्ने नै डर छ, तर के गर्ने, मजबुरी छ, लगाउनै पर्यो खोप भनेर आउनै पर्यो नि। पहिलो खोप दिँदाखेरि कसरी वडा वडामा गरेर गर्दाखेरि कमसेकम त्यति बेला चाहिँ त्यति धेरै भएको थिएन नि, यस्तो भिडभाड भएको थिएन। यो यस्तै व्यवस्था अहिले पनि गर्नु पर्दैन। हामी भन्छौँ व्यवस्थित तरिकाले होस् खोप। अब खोप सरकारले दिएको छ त्यो ठिक छ, तर व्यवस्थित तरिकाले होस् न। जस्तै पहिले वडा वडामा दिएर गर्दाखेरि यति भिडभाड भएको थिएन, अहिले पनि त्यस्तै वडामा दिएपछि अलिक भिडभाड कम हुन्छ कि भन्ने हामीलाई त्यो हो नि।
सामाजिक दूरी त राख्नुपर्ने हो नि, अब यी सिचुएसनै त्यस्तै भएकोले गर्दाखेरि अहिले अब झन् सराएर जाने भन्ने डर
सोचि नै रहेछौँ हामीले नि। अब यत्तिकै
अब भन्नलाई त्यही भनिरहेछ, अब त्यही सोचि नै रहेछ।
हामी मात्रै सोसियल डिस्टेन्स गरेर भएन, अब सबैले गर्नु पर्यो।
माथिदेखि नै त्यसरी नै गर्दा ल्याउँदा राम्रो हुन्छ। त्यो त व्यवस्था गर्दै हामी खुसी हुन्छ।
हामीलाई चाहिँ यस व्यवस्था गरिदिए त है,
यसरी टाँसेर बस्दाखेरि कोरोना धेरै सर्ला भन्ने चाहिँ एकदमै डर छ।
बच्चाहरू घरमा छोडिरहेको छ,
बच्चाहरू साना साना छन् है, भ्याक्सिन लाउनकै लागि भनेर आएछौँ, फेरि हामी पनि कोरोना सर्ने हो कि भन्ने चाहिँ डर छ। भिडभाड नगरिकन अलि उ गरेर
डिस्टेन्स गरेर अलिकति अलिकति गरिदिनु भयो भने भोलिन्टियरहरूले अलिकति राम्रो गरिदिनु भयो भने राम्रो हुन्छ।
राख्दा राम्रो हुन्छ भन्छौँ हामीले
किनभने अब यो त भन्नलाई त भनेको छ नि 25 जनादेखि भेला नहुनु, यत्रो ग्रुपमा त अब कसैलाई न कसैलाई हुनसक्छ भने अब त्यसै त्यो लगाउन, भ्याक्सिन लगाउन त त्यसैको लागि नै अब यति डिस्टेन्स छैन, त्यही हुनाले अलिक व्यवस्था गरिदिनु भएको भए चाहिँ राम्रो।
कोरोना सर्ला भन्ने डर भयो।